प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 2 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरू समक्षमा सदाको जस्तै उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 पौष 2 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 17 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्णपक्ष थिल्लागा त्रयोदशी तिथि आज रातको 2:36 सम्म, त्यसपछि चतुर्दशी। विशाखा नक्षत्र आज साँझको 6:07 सम्म, त्यसपछि अनुराधा। सुकर्मयोग आज दिवा 3:53 सम्म, त्यसपछि धृति। गरकरण आज दिवा 1:31 सम्म, त्यसपछि वाणिज्य। चन्द्रमा तुला राशिमा बिहानको 11:28 सम्म, त्यसपछि वृश्चिक राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा धाता योग। चन्द्रमाको दिशा बिहानको 11:28 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 11:28 सम्म सेतो, त्यस पछाडि पहेँलो। वासुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज बिहानको 11:28 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:49 सूर्यास्त बेलुकाको 5:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत, भद्रा रातको 2:36 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 11:59 देखि अपराह्नको 1:19 सम्म काल नैऋत्य दिशामा रहन्छ। यमघण्टा बिहानको 8:08 देखि बिहानको 9:26 सम्म। कालबेला बिहानको 7:26 देखि बिहानको 10:43 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै गोलिया केही चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:50 देखि बिहानको 8:08 सम्म। शुभ बेला बिहानको 10:43 देखि पूर्वाह्नको 11:59 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:11 देखि रातको 8:01 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा शुक्र अनि बुध, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा मङ्गल अनि सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:28 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहन्छ। आज बुधबार पनि रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण काम दिनको सुरुवातमा सिद्ध्याउनु राम्रो हुनेछ। दिन ढल्किँदै जाँदा विभिन्न कार्यक्षेत्रमा बाधा व्यवधानको संकेत तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले समाज सेवा गर्नुपर्ने दिन पनि रहेको छ। सुरुवातमा मन प्रफुल्ल पनि रहनेछ। आत्मबल र हिम्मत बढाएर तपाईहरुले काम गर्दाखेरि सामान्य लाभ लिन सक्नुहुनेछ। आफन्तबाट केही साथ सहयोग र हौसला मिल्छ भन्ने खालको दिन सुरुवातमा देखिएको छ।
आज घर परिवारका सदस्यबाट भर मगदुर तपाईहरुलाई साथ सहयोग मिल्ने भएका कारणले गर्दा तपाईहरुलाई काम गर्न अझै हौसलामा वृद्धि हुने संकेत दिनको सुरुवातमा देखिन्छ। आज ढिलो गरी भए पनि तपाईहरुले कार्यलाई सम्पादन गरेर अगाडि बढ्ने सोच विचार गर्नु राम्रो हुनेछ। तपाईहरुको कुरा अरूले दिनको अन्त्यतिर बुझिदिँदैनन् कि भन्ने खालको समय पनि रहेको छ। दिनको अन्त्यतिर तपाईहरुमा चोट पटकको संकेत पनि सामान्य रूपमा देखिएको छ। के गर्ने के नगर्ने भन्ने कुरामा तपाईहरु बेचैन रहने समय दिनको अन्त्यतिर रहेको छ। मन भावना र कल्पनामा रुमालिन्छ, यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आज एउटै कुरालाई एकोहोरो भनेर सोचिरहनु पनि राम्रो हुँदैन। तपाईहरुले आफ्ना धेरैभन्दा धेरै कामहरूप्रति जागरुक रहनुपर्छ भन्ने समय हो। आजको दिनमा तपाईहरुले मन मिल्ने साथीलाई आफ्ना कुराहरू राख्ने खालको समय पनि रहेको छ। र साझेदारी कुनै पनि पेसा व्यवसाय अथवा साझेदारी कामबाट दिनको सुरुवातमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज सतर्क, सजग र धैर्यताका साथमा काम गर्ने समय तपाईहरुका लागि आएको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईहरु जति पनि समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, आजको दिनमा केही धन रुपैयाँ पैसा खर्च हुने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। धेरैभन्दा धेरै आफ्ना चाहिँ दैनिक कामहरूमा तपाईहरु अगाडि बढिरहँदाखेरि पनि विशेषतः साथीभाइ, इष्टमित्र, नजिकैका व्यक्ति आदिको कुरा सुन्नुपर्ने अवस्था पनि आउनेछ। तपाईहरु जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने मध्यम भाग्यबलको समय तपाईहरुका लागि रहेको छ। अथवा तपाईहरुले धेरै मेहनत गर्नुपर्छ थोरै लाभका लागि पनि, यस्तो बुझ्नुहोला। र आज तपाईहरु चुप लागेर बस्नु पनि राम्रो हुँदैन। जति सक्दो काममा आफू सक्रिय भएर अगाडि बढिरहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। हजुरहरू जति पनि घरभन्दा बाहिर अथवा प्रवास क्षेत्रमा कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरु भने आज अलि बेसी ज्यादा समय दिनुपर्ने खालको दिन पनि रहेको छ र केही डर र त्रास चाहिँ तपाईहरुलाई प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। हरियो रङको प्रयोग गर्दै तपाईहरु दैनिक काम धन्दामा सक्रिय रहनु फाइदा हुनु हो। र आजको दिनमा पनि पश्चिम दिशातिर फर्किएर दैनिक कामको सुरुवात गर्नु राम्रो हुनेछ। भर्सक नयाँ कामको थालनी आजको दिनको अन्त्यतिर नगर्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। मान्यजन आदिको आशीर्वाद तपाईहरुका लागि विशेष राम्रो हुनेछ भने आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरुलाई पनि केही सजग रहनुपर्ने खालको समय हो। धेरै ठुलो घाटाको समय त होइन, तर पनि सचेत रहनु राम्रो हुन्छ। शत्रुवर्गबाट थोरै बचेर अगाडि बढ्नुपर्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि,
आज वृष राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुको घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:28 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज सूर्योदयकालीन समयमा सकारात्मक संकेत तपाईहरुका लागि रहेको छ। अनि दिनको अन्त्यमा चाहिँ नराम्रो भन्ने पनि होइन, फेरि आज केही सुधार पनि हुँदै जानेछ समय। जस्तै दिनको सुरुवातमा अलिकति चिडचिडेपना तपाईहरुमा थियो भने यसमा कन्ट्रोल हुँदै जान्छ भन्ने खालको समय हो र काम गर्दै जाँदा तपाईहरु सफल बन्ने समय पनि रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्ति हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। आज सबै खालका झै झमेला र विभिन्न अनिष्टहरू तपाईहरूका मत्थर हुँदै जान्छ भन्ने दिन पनि रहेको छ। हुन त तपाईहरूमा पहिलेदेखि भइपरि आएका विविध चुनौती र समस्याहरूलाई चाहिँ सुधार पनि गर्न सक्नुहुनेछ। आज तपाईहरूलाई अलिकति दिक्क लगाउन खोज्ने व्यक्तिहरू कमजोर हुँदै जान्छन् र तपाईहरूलाई काम गर्न अलिकति सहज पनि हुन्छ भन्ने समय पनि रहेको छ। र कुनै पनि काम गर्दा योजना नबनाई चाहिँ नगर्नुहोला। आफूले योजना बनाएर योजनाबद्ध तरिकाले काममा अगाडि बढ्दा जस्तो सुकै ठुला ठुला समस्या र चुनौतीलाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय होइन, अथवा छोटो दूरीको यात्रामा तपाईहरू रहने महानुभावहरूलाई पनि केही सुखद समय नै रहेको छ। आज तपाईहरूले साझेदारी रूपमा जस्तै अरूसँग मिलेर कतै व्यवसायमा हात लगाउनु भएको छ भने तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ, आनन्द मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धेरैभन्दा धेरै व्यक्तिहरूसँग सङ्गत गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा पनि सुधार गर्न सक्ने खालको दिन चाहिँ रहेको छ। मामली वा आमाको आशीर्वाद प्राप्त हुने दिन पनि हो, अथवा साह्रो गाह्रो अप्ठ्यारोमा मामली पक्षबाट केही सहयोग माग्न तपाईहरूले खोज्नुहुन्छ कि अथवा सम्झिनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ, अथवा यसो गरेको भए हुन्थ्यो भन्ने तपाईहरूमा त्यो अन्तिममा भाव आउनेछ, विचार आउनेछ। हुन त आजको दिनमा तपाईहरूलाई जब सातौं भावमा चन्द्रमाले प्रवेश गर्छन् त्यस पछाडि बुद्धिको विकास पनि हुनेछ र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। आज बनाएका योजनाहरू सफल हुनेछन् भने तपाईहरू आनन्दित तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। विलासिताका भावनाहरू जागृत हुँदै जानेछ, परिवारमा खुसी बढ्नेछ अथवा तपाईहरूले खुसीका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि आउनेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न समस्याहरू छन् भने जस्तै कतै कतै त्यस्ता किचलोहरू हुन सक्छन्, विभिन्न अप्ठ्यारा स्थितिहरू हुन सक्छन्, हो त्यसलाई सुधार गर्नका लागि आजको समय राम्रो हो। त्यसका लागि आफूले पनि केही मेहनत गर्नुपर्छ, केही प्रयास पनि गर्नुपर्छ अनि तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि हो अथवा धेरै कुराहरू तपाईहरूले सिक्नुपर्ने खालको समय पनि रहेको छ। हजुरहरूले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। यसो भयो भने तपाईहरूलाई केही राम्रो पनि हुन्छ, आनन्दित पनि तपाईहरू बन्न सक्नुहुन्छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू, जस्तै तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि केही खुसी मिल्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कतै सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ होला अथवा तपाईहरू चाहिँ प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि राम्रो हो। श्रमिक वर्गले पनि लाभ लिन सक्नुहुन्छ, विद्यार्थी वर्गलाई पनि उत्तम भाग्यबलको समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको दिन के कस्तो रहन्छ त भनेदेखि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा विद्या क्षेत्रमा पाँचौं भावमा सन्तति क्षेत्रमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा रोग ऋण शत्रुका घरमा छैटौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:28 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। हुन त आजको दिनमा दिनको प्रारम्भमा तपाईहरुले दिमाग खियाएर काम गर्दा नराम्रो नै भन्ने खालको समय चाहिँ होइन, तर ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नै पर्छ। आज यस्तै होला भनेर हेलचेक्र्याइँ गर्नतिर लाग्नु भयो भने फेरि सुरुवातमा नै तपाईहरु अप्ठ्यारोमा पनि पर्न सक्ने समय पनि हो। भनेको दिनको सुरुवाती चरण मध्यम खालको तपाईहरुका लागि देखिन्छ। अलिकति व्यावहारिक बन्नुपर्छ। आज लत्तरखाजी गर्न हुँदैन, जसो गरे पनि लाभ मिल्छ भन्ने भाव मात्र आफूले लिनु हुँदैन। यो कुरामा ध्यान दिनुहोला। आफ्नो पेसाबाट सन्तुष्टि दिनको अन्त्यतिर मिल्छ। दिनको सुरुवातमा पूर्ण सन्तुष्टि तपाईहरुलाई मिल्न सक्दैन भन्ने खालको समय रहेको छ।
बिहानको समयमा ज्यादा चिन्तन तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि गर्नुपर्ने खालको समय रहेको छ। हुन त आज सन्तति वर्ग आदिबाट तपाईहरूलाई सन्तोष प्राप्ति नहुने भन्ने खालको समय अभिभावक वर्गका लागि होइन, तर आज सबैलाई रिझाउनुपर्छ। घर परिवारका सदस्यलाई आज आफ्नो मातहतमा राखेर काम लगाउनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले सासानो कुराहरूलाई, सासानो पोइन्टलाई विशेष ख्याल गर्नुपर्छ। आज कतिखेर कसले झुक्याइरहेका हुन्छन् बोलेर आफूले थाहा पाइँदैन भन्ने खालको समय रहेको छ। आज तर्क, बहस र विवादबाट आफू टाढा रहनु राम्रो हुनेछ। कुनै पनि तपाईहरूले झै झगडा आदिमा पर्नु राम्रो हुँदैन। यदि तपाईहरू झगडा, कुनै पनि विवाद आदिमा सामेल हुँदै हुनुहुन्छ भने अलिकति अप्ठ्यारो पनि पर्न सक्छ। यी कुरामा ध्यान दिनुहोला। आज अहम भूमिका तपाईहरूले निर्वाह गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। निराशा र वैराग्यको भाव तपाईहरूमा घरिघरि मडारिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। अलिकति अनुशासित बन्नुपर्छ, संयमी बन्नुपर्छ भन्ने खालको समय हो। कतै तपाईहरू पहिलेदेखि विवादमा पर्नु भएको थियो, कुनै पनि मुद्दा मामिला झै झमेला आदिमा पर्नु भएको थियो भने त्योभन्दा आफू बाहिर निक्लने प्रयास गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आमा वा मामाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई राम्रो हुन्छ, केही फाइदा पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज अलिकति सतर्क पनि रहनुपर्छ, कुनै पनि विवादभन्दा आफू टाढा रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको कारणले गर्दा कर्मचारी वर्गले पनि यो कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसो भयो भनेपछि तपाईहरूमा अलिकति माइन्ड फ्रेस हुन्छ, राम्रो पनि हुन्छ, अरूले हेर्ने दृष्टिकोणमा पनि केही न केही परिवर्तन आउँछ। तपाईहरूलाई केही खराब नजरले हेरिरहेका थिए भने अलिकति सद्बुद्धि फिर्छ भन्ने खालको समय हो। आज घमण्डीपनलाई भने त्याग गरेर अगाडि बढ्नुपर्छ, अलिकति अनुशासित पनि रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कोही पनि व्यक्तिहरू चाहिँ आफ्नो व्यवसायलाई सम्हाल्ने व्यक्ति हुनुहुन्छ, भन्नुको मतलब व्यापारी वर्ग हुनुहुन्छ, व्यापारका लागि कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानको समय चाहिँ अलिकति तपाईहरूका लागि झन्झटिलो देखिन्छ, तर बेलुकातिर भने तपाईहरूले फेरि ती झन्झटहरूलाई मिलाउन सक्नुहुनेछ, चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। खानपानमा चाहिँ विशेष सुधार गर्नुहोला, खानपानको विशेष उचित समय मिलाउनुहोला। यसो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आज घर परिवारका सदस्यको ज्यादा याद आउने, आज सन्तति वर्गको ज्यादा याद आउने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्गले अलिक कडा मेहनत गर्नुपर्छ। तपाईहरूलाई नराम्रो समय चाहिँ होइन, तर पनि अन्य दिनभन्दा निकै आफू व्यस्त रहनुपर्ने, मेहनत गर्नुपर्ने, तपाईहरू पनि अलिकति नियममा रहनुपर्ने, अनुशासित रहनुपर्ने खालको समय हो। यसरी अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरू जति पनि आज साझेदारी रूपमा काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले चाहिँ अलिकति सतर्क रहनु राम्रो हुनेछ। घर परिवारका सदस्यलाई समय दिनुपर्ने हुन सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:28 सम्म चतुर्थ भावमा नै चन्द्रमा रहन्छ, त्यस पछाडि पाँचौं भावमा रहने हो। आज बुधबार पनि रहेको छ। आज प्रतिफल प्राप्त हुने क्षेत्रमा निरर्थक लगानी हुन सक्ने परिस्थितिको निर्माण हुन सक्छ। योबाट तपाईहरू बच्नुपर्छ। भन्नुको मतलब तपाईहरूलाई कसैले केही अवसरहरू ल्याइदिन सक्छन्, यता लगानी गरे यति लाभ हुन्छ भनेर तपाईहरूलाई चाहिँ केही न केही उक्साहटमा पार्न सक्छन् र आफू फ्याट्ट उक्सिनुभयो र आफूसँग भएको धन रुपैयाँ पैसा दिएर विश्वास गर्नुभयो भने त्यो डुब्न सक्ने खालको संकेत देखिन्छ। त्यसैले आज बरु अलिकति जोगिनु, केही दिन केही समय पर्खिनु, यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ, अथवा टारेर पठाउनु राम्रो हुनेछ। आज नराम्रो गर्नुभन्दा पनि म यता व्यस्त छु अथवा यस्तो काममा चाहिँ म छु यताउता भनेर आफूले टार्नु भयो भने तपाईहरू धेरै ठुलो समस्याबाट बच्न पनि सक्नुहुनेछ। किनभने दिनको सुरुवाती चरण तपाईहरूका लागि अलिकति बेकामे देखिएको छ। आज प्रतिफल प्राप्त नहुने ठाउँहरूमा तपाईहरू पहिलेदेखि काममा अगाडि बढ्दै हुनुहुन्थ्यो भने त्यसबाट बाहिर निस्कने प्रयास गर्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। साहित्यिक र सृजनात्मक क्षेत्रमा विशेष समय यापन हुन्छ भने बौद्धिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले अलि बौद्धिक क्षमतामा वृद्धि गरेर अगाडि बढ्नुपर्ने खालको समय हो। ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। आज प्राज्ञिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरू दम्पतिले विशेष काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। आज एक अर्कालाई विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। हुन त घरिघरि चिडचिडेपना पनि बढ्छ आजको दिनमा। सुरुवातमा थोरै टाउको दुखेको भान हुने अथवा अलिकति कहीँ न कहीँ आफ्नो शरीर असजिलो भएको चाहिँ भान हुने खालको समय हो। थोरै व्यवहारले थिचेको महसुस हुने यो प्रकारको समय रहेको छ। आज सबैलाई बोलेर मिठो बोलेर तपाईहरुले काममा लगाउनु भयो भने राम्रो हुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। हजुरहरू घरिघरि आफू एक्लै परेको महसुस गर्न सक्नुहुनेछ, आफू निराश बनेको महसुस गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरुको मन शान्त हुनेछ, आनन्दित तपाईहरु बन्न सक्नुहुनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रतिर रहेर काम गर्ने महानुभावहरूले पनि अलिकति आफूले चाहिँ हुलमुलमा ज्यान जोगाउनु पर्ने खालको समय अथवा हुलमुलमा धेरै कुराहरू जोगाउनु पर्ने, जस्तै आफ्ना महत्त्वपूर्ण सरसामग्रीहरू कतै हराउन सक्ने अथवा नहराए पनि कतै आफूले राखेर बिर्सिएर खोजेको खोजै गर्नुपर्ने र तपाईहरुलाई अलिकति डर हुने यस्तो प्रकारको समय पनि रहेको छ। हुन त आफ्नो ताला चाबी आज अलिकति बलियो बनाउनु नै तपाईहरुका लागि राम्रो हुनु पनि हो, यो कुरामा ध्यान दिनुहोला। र आज खानपानमा विशेष सतर्क रहनुपर्ने भनेको तपाईहरुले अलिकति चिसा चिजबिजहरूबाट जोगिनुपर्ने, चिल्ला पिरा चिजबिजहरूबाट चाहिँ खानपानमा जोगिनुपर्ने यो खालको समय हो। आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने खालको समय हो। जिब्रोलाई आज सही ट्र्याकमा आफूले राख्नुपर्ने खालको समय रहेको छ। र तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूले पनि पहेँलो रङको प्रयोग गर्नु राम्रो हुनेछ। हुन त तपाईहरू सबैले आज पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्दा चाहिँ विशेष शत्रुहरू पनि अलिकति कमजोर होलान्, नभए शत्रुहरूले तपाईहरूलाई खुट्टा तान्न सक्छन्। तपाईहरू काममा अगाडि बढ्नुहुन्छ, अर्कोले चाहिँ तपाईहरूलाई केही अप्ठ्यारोमा पार्न सक्छ। यी कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ काहीँ घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरूले पनि अलि चित्त बुझाएर काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि चाहिँ श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले बेलुकातिर श्रमको मूल्य पाए पनि बिहानतिर श्रमको मूल्य पाउन निकै मेहनत गर्नुपर्ने, निकै कुराहरू तपाईहरूले केही कुराहरू लिने व्यक्तिहरूलाई पनि भन्नुपर्ने खालको समय रहेको छ। आज धेरै मेहनत गर्नुपर्ने दिन हो, यति बुझ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि,
आजको दिन सिंह राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:28 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा राम्रो नराम्रो दुवै खालका केही समाचारहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले समाजसेवा गर्नुपर्ने खालको समय हो। समाजसेवीले विशेष लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ केही न केही राम्रो पनि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। सानातिना केही अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई तपाईहरुले सुधार गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले ज्यादा खट्नुपर्ने खालको समय पनि रहेको छ। हुन त आज दिनको सुरुवातमा तपाईहरुले खट्दाखेरि आनन्दको अनुभूति त होला, तर दिन ढल्किँदै जाँदा फेरि त्यो आनन्द गायब हुन सक्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब एकैछिन तपाईहरुलाई खुसी मिल्छ, एकैछिनमा फेरि आएसो नगरेको भए हुन्थ्यो, भा मैले गल्ती पो गरेँ कि भनेर अलिकति ज्यादा तपाईहरु चाहिँ दुखी बन्न सक्ने खालको समय पनि रहेको छ। पारिवारिक घरायसी प्रयोजनमा समय दिनुपर्ने अवस्था आउन सक्छ।
तपाईहरुलाई खर्च बढेको महसुस हुने अथवा चाहिँ आज फजुल खर्चमा वृद्धि हुन सक्ने खालको समय पनि हो। तपाईहरुले घर परिवारका सदस्य आदिलाई सम्झाइरहनु पर्ने अथवा सासानो कुरामा आफूले केही कुराहरू भनिरहनु पर्ने अनि त्यो कुरा भनिरहँदाखेरि चाहिँ दोस्रो व्यक्ति अलिकति झर्किने, त्यो कुराहरूलाई सुनेर तपाईहरुप्रति अलिकति व्यवस्था गर्न सक्ने खालको समय रहेको छ। आए यस्तै हुने बोल्दै गर्छन् भनेर तपाईहरुले भनेको कुरालाई मतलब नदिन सक्छन् भन्ने खालको दिन आजको दिनमा देखिएको छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धलाई पनि सुधार गर्ने प्रयास गर्नुहोला। आज तपाईहरुले घरायसी समस्याहरू घरिघरि देखा पर्न सक्ने खालको समय भएका कारणले पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यी कुराहरूलाई विचार गर्ने, अलिकति मौन रहनु नै बेलुकातिर तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति कहीँ छातीमा अथवा पेटमा स्वास्थ्यगत समस्याहरू पहिलेदेखि देखा परेको थियो भने यो कुरामा अलि ध्यान दिनुपर्छ, सतर्क रहनुपर्छ। भन्नुको मतलब खानपानमा अलिकति सतर्क रहनुपर्छ। तपाईहरुले पनि काँचो कचिलो चिल्लो चाप्लो आदिबाट थोरै बच्नु भयो भने राम्रो हुन्छ। अलिकति सुक्खा ताता खालका चाहिँ खानेकुराहरूले तपाईहरुलाई केही फाइदा गर्छ, यो कुरामा ध्यान दिनुहोला। अनि आजको दिनमा तपाईहरुले जस्तै काहीँ न काहीँ सुख सुविधाका सामग्रीहरूको जोहो गर्ने विचार गर्ने अथवा घरायसी दैनिक उपभोग्य चिजवस्तु आदि चाहिँ किनमेल गरेर खरिद गर्ने, अलिकति चाहिँ केही सङ्ग्रह गर्न सक्ने अथवा यस्तो प्रकारको भाव तपाईहरुलाई आउने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने चाहिँ केही हदसम्म राम्रो हुन्छ। धेरै समस्याहरू पर्ने थियो भने सासानो समस्या परेर दिन कट्छ र तपाईहरुलाई केही राम्रो पनि हुन्छ, यो कुरामा ध्यान दिनुहोला। आज तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा अविवाहित व्यक्ति हुनुहुन्छ भने तपाईहरुले पनि अलिकति कोही व्यक्तिहरूसँग बोल्दाखेरि चाहिँ सचेत रहनुपर्ने नै खालको समय रहेको छ। चाहे तपाईहरु प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहोस्, चाहे तपाईहरु सरकारी क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहोस्, आज बेलुकातिर चाहिँ शत्रुहरूबाट जोगिनुपर्छ है भन्ने खालको समय हो। सानो गल्तीले पनि तपाईहरु चाहिँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ अथवा अरूले तपाईहरुलाई केही अप्ठ्यारोमा पनि पार्न सक्छन्। यी कुराहरूमा तपाईहरुले ध्यान दिनुपर्छ, यो कुरा विचार पुर्याउनु होला। अनि आजको दिनमा तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुले दिनको सुरुवातमा अलिकति विचार पुर्याउनु पर्ने खालको समय हो भनेको शुभ समयको विचार पुर्याउनु भयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो। आज धेरै धेरै काम धन्दा आदिमा आफू व्यस्त भइरहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। हजुरहरू जति पनि चाहिँ प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुले पनि साथीभाइ आदिसँग घुलमिल हुँदाखेरि अलिकति विचार पुर्याउनु पर्ने खालको समय पनि रहेको छ। चोटपटकबाट चाहिँ बच्नुपर्छ। यात्रा गर्दा कतै तपाईहरु सवारी साधन आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने सवारी साधनको प्रयोग गर्दा अलि होस पुर्याउनु होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि,
आज कन्या राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रह जब दिन ढल्किँदै जान्छ त्यस पछाडि पराक्रम भावमा तृतीय भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:28 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन देखिन्छ। आज बुधबार पनि रहेको छ। हुन त आज जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरुलाई काम गर्ने आँट र हिम्मतमा वृद्धि हुनेछ। जस्तोसुकै समस्या जस्तोसुकै चुनौतीलाई पनि म चिरेर अगाडि बढ्छु, लाभ लिन्छु भन्ने यो प्रकारको भाव तपाईहरुमा रहनेछ। दिनको सुरुवातमा चाहिँ केही कमी कमजोरीहरू तपाईहरुमा छन् भने त्यसमा सुधार गर्नु राम्रो हुनेछ। आज कृषि क्षेत्र मध्यम तपाईहरुका लागि देखिन्छ अथवा मध्यम मात्र होइन, तपाईहरु कृषि क्षेत्रमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने राम्रो पनि हो, तर त्यसै क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने चाहिँ आज ज्यादा श्रम गर्नुपर्छ, यो मानेमा चाहिँ मध्यम हो, यसरी बुझ्नुपर्छ। धनागमका दृष्टिले आजको समय ठिकठिकैको देखिएको छ अथवा सामान्यतया तपाईहरुले कहीँबाट धन लाभ गर्न सक्ने, केही तपाईहरुले चाहिँ आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने, व्यावहारिक तपाईहरु बन्ने, विभिन्न कठिनाई आदिका समस्याहरूलाई तपाईहरुले समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। तपाईहरुले खानपानको समय बदल्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आरबीआरमा अलिकति विशेष तपाईहरू सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरू सचेत भएर अगाडि बढ्नुपर्छ, सही ठाउँमा सही कर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज बोलीमा खासै प्रभाव तपाईहरूमा रहँदैन कि भन्ने खालको समय दिनको सुरुवातमा हो, तर दिन ढल्किँदै जाँदा अन्तिममा चाहिँ फेरि तपाईहरूले बोलेको कुरा पनि लागू हुन्छ। यसरी पनि बुझ्नुपर्छ। भन्नुको मतलब बिहानको समयमा बोलेर गर्ने काममा त्यति राम्रो होइन रहेछ, तर दिन ढल्किँदै जाँदा फेरि राम्रो हुने रहेछ भन्ने कुरा विचार गर्नुहोला। तपाईहरूको भावनाको कदर दिनको सुरुवातमा नभए तापनि दिनको अन्त्यतिर हुन्छ, यो कुरामा पनि तपाईहरूले चाहिँ ध्यान दिनुहोला। आज साथीभाइ आदिसँग भुलिने अवसर प्राप्त हुन सक्छ। जस्तै कोही व्यक्तिहरूसँग कतै भुलिने अथवा काम गर्दै जाँदा कतै अप्ठ्यारोमा चाहिँ तपाईहरू परिराख्नु भएको थियो भने हुन त अरूले पनि केही सहयोग गर्छन्। तपाईहरूलाई कता कता भाग्यलाई दोष दिन घरिघरि मन लाग्छ कि दिनको सुरुवातमा जति काम गरे पनि लाभ नहुने, सफलता नमिल्ने भनेर तपाईहरूलाई दिक्क लाग्ने खालको समय हो। तर नआत्तिनु होला, धेरै ठुलो समस्याबाट तपाईहरू बच्न सक्ने खालको समय पनि हो। मनमा वैराग्यको भावना पलाउन पनि सक्छ घरिघरि, यो कुरामा पनि तपाईहरू ध्यान दिनुहोला। आज गरिएको परोपकारको कामबाट तपाईहरूलाई रोकिएको काम बन्न सक्छ। अरूको सेवा गर्नु राम्रो हुन्छ, अरूको उद्धारका लागि अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले अलिकति मान अरूलाई दिनुपर्ने खालको समय, जस्तै अरूलाई सम्मान दिएर आफूले लाभ लिनुपर्ने, यसरी तपाईहरूले बुझ्नुहोला। आज तपाईहरूको चाहिँ जस्तै काहीँ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले पनि प्रवास क्षेत्रमा धन खर्चमा कन्ट्रोल गर्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा अब घरायसी काममा तपाईहरू व्यस्त हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने बिहानतिर अलिकति तपाईहरूलाई काम गर्न अप्ठ्यारो भएको महसुस हुन्छ, तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूलाई केही राम्रो हुँदै जाने, आफूले लाभ पनि लिन सक्ने यस्तो अवस्था चाहिँ रहनेछ। तपाईहरू पनि जस्तै घरायसी काममा व्यस्त रहने व्यक्तिहरू पनि व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू चाहिँ अध्ययनमा जोड दिइराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरूले आफूले चालेका कदममा केही सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। भन्नुको मतलब छात्र छात्राका लागि नराम्रो समय चाहिँ होइन, तर अब आफूले हेलचेक्राइ गर्नुहुन्छ, नियम र अनुशासन पालन गर्नुहुन्न भने चाहिँ फेरि अप्ठ्यारोमा पनि परिएला। त्यसैले आफूले पहिले अगाडि नै पूर्व तयारीमा हुनुहुन्छ भने आज लाभयुक्त समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले पनि अलिकति आहार विहारमा ध्यान दिनुहोला विद्यार्थीवर्गले, अनि राम्रो हुन्छ। हल्का कालो, निलो, हरियो यस्तो प्रकारका कलरहरूको प्रयोग गरेर अगाडि बढ्नुहोला। अनि तपाईहरू आजको दिनमा नयाँ कामको थालनी चाहिँ दिनको सुरुवातमा नगर्नु तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि कामको थालनी गर्ने महानुभावहरूका लागि हो यो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रह जब दिन ढल्किँदै जान्छ तब द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:28 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले बोलीमा घरिघरि उत्ताउलोपना आउन सक्छ, यसमा संयमता अपनाउनु भयो भने तपाईहरुका लागि निकै राम्रो पनि हुन सक्छ, सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरुलाई मिल्न सक्छ, तर चिसो चिजबिज खानपान नगर्नु तपाईहरुका लागि राम्रो हुन्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले चाहिँ मित्रवर्ग आदिका कुनै पनि काममा खटिदिनु पर्ने अथवा मित्रवर्गलाई आफ्ना कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। कुनै पनि भौतिक सर सामग्री आदि तपाईहरुले सही व्यवस्थापन गरेर अगाडि बढ्नु राम्रो हुन्छ। कुनै पनि भौतिक सरसामग्री आदि खरिद गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि खासै आत्तिनुपर्ने खालको समय पनि चाहिँ खासै त होइन, तर पनि अलिकति मोलतोल गर्न नबिर्सनु होला। कसैले तपाईहरुलाई चाहिँ महँगो सामान किनाउनमा चाहिँ अलिकति केही न केही आफू माहिर बन्छन् कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले आज कुनै पनि सामग्रीहरू किन्दै गर्दाखेरिको कुरामा चाहिँ यो कुरामा ध्यान दिनुहोला। आज कुनै नयाँ ठाउँमा यात्राका लागि अगाडि बढ्ने विचार पनि घरिघरि तपाईहरुमा आउन सक्छ। तपाईहरु नयाँ नयाँ ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा यात्राका लागि त ठिकै होला, तर कामका लागि चाहिँ त्यति राम्रो हुँदैन बेलुकातिर नयाँ काममा। अब तपाईहरुले यदि नयाँ काममा नै अगाडि बढ्नु पर्यो अथवा चाहिँ आफूले थाल्नै पर्नेछ भने बिहानको समय रोज्नुहोला, सूर्योदय सँगसँगै तपाईहरु अगाडि बढ्नुहोला काममा, अनि तपाईहरुलाई राम्रो हुनेछ। धनागमका केही नयाँ योजनाहरू तपाईहरुले बनाउन सक्नुहुन्छ। कतै फँसेका डुबेका धन आदिलाई उकास्नका लागि प्रयास पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै कतै नयाँ नयाँ मित्रहरू बनाउन सक्ने खालको समय पनि रहेको छ। हुन त आज भर्खर चिन्जान भएका व्यक्तिहरूले चाहिँ डुबाउन पनि सक्छन् है आफूलाई, यो कुरामा ध्यान दिनुहोला। पहिलेदेखिका पुराना पुराना मित्रहरूलाई विश्वास गरेर तपाईहरु अगाडि बढ्दा राम्रो हुन्छ। त्यसो भयो भने चाहिँ धनधान्य सुख समृद्धितर्फ तपाईहरुको मन आकर्षित हुँदै जान्छ अनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै कतै श्रममूलक काममा अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पूर्ण निराश भइरहनु पर्ने खालको समय होइन। भन्नुको मतलब श्रम तपाईहरुले गर्ने महानुभावहरूले सम्मान पनि आज प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा घरिघरि तपाईहरुको मन भावुक पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूको चाहिँ रहन सक्छ। आज छिट्टै प्रतिफल आउने क्षेत्रमा तपाईहरु अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। घिउ कलरको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने चाहिँ जस्तै तपाईहरुमा केही खराब खराब सोचहरू आइरहेको थियो भने सकारात्मक तपाईहरुलाई चाहिँ सोचाइ आउनेछ अनि काम गर्दै जाँदा राम्रो पनि हुँदै जानेछ। तपाईहरु कतै यात्रामा अगाडि बढ्ने महानुभावहरूलाई पनि केही हदसम्म राम्रो हुँदै जानेछ। तपाईहरुले चाहिँ जस्तै आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ बोल्दाखेरि हिँड्दाखेरि अलिकति होस पनि पुर्याउनुपर्छ, तर आफ्नो कामबाट चाहिँ तपाईहरुलाई नराम्रो हुने भन्ने खालको समय होइन, तर अरूले चाहिँ तपाईहरुलाई केही बाधा व्यवधान ल्याइदिने प्रयास चाहिँ गर्न सक्छन्। कतै केही उकास दिन सक्ने, नभएको कुराहरू लगाइदिन सक्ने, त्यतिकै नभएका कुराहरू भनेर तपाईहरुको दिमाग भुट्न सक्ने खालको समय पनि रहेको छ। कसैलाई निर्णय दिँदै हुनुहुन्छ भने चाहिँ आज निकै सोची विचारिकन मात्र निर्णय दिनुहोला। आज सानोतिनो गल्ती आफूबाट हुन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा दिनको अन्त्यतिर पर्न सक्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ, बिहानको समय तपाईहरुका लागि राम्रो हो। दिनको अन्त्यमा भने गृहिणी वर्गलाई पनि अलिकति साह्रो गाह्रो अप्ठ्यारो परेको महसुस हुने, आफूले बोल्दाखेरि व्यक्तिहरू झर्किन सक्ने, फर्किन सक्ने अलिकति यस्तो प्रकारको समय दिनको अन्त्यतिर देखिन्छ। विद्यार्थी वर्गका लागि मेहनतीका लागि राम्रो समय देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशिको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, तर आज दिन ढल्किँदै जाँदा फेरि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:28 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज दिनको सुरुवातमा चाहिँ तपाईहरुको मन ज्यादा चञ्चल हुनेछ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु दिनको सुरुवातमा पर्ने दिन हो, तर नआत्तिनु। आज बिस्तारै काम गर्दै जाँदा लाभ मिल्दै जान्छ। हुन त विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारतर्फ तपाईहरुको ध्यान केन्द्रित पनि हुन सक्छ अथवा अलिकति केही सहज पनि हुन सक्छ। प्रवास क्षेत्रमा उत्पादित भएका वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरूले लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ। अब स्वदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा चाहिँ ज्यादा समय दिनुपर्ने अवस्था आउन सक्छ। अलिकति झन्झटिलो तपाईहरुलाई लाग्न सक्छ। व्यक्तिहरूसँग ज्यादा बोल्नुपर्ने, कतै विवाद पनि आफूले गर्नुपर्ने यस्तो अवस्थाहरू आउन सक्छ। आफै खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले तपाईहरुले यी कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुहोला। परोपकारका क्षेत्रमा आकर्षण बढ्छ। जस्तै अरूले गरेको कामप्रति तपाईहरुलाई पनि अगाडि बढौँ बढौँ लाग्छ। जस्तै अरूले केही कामहरू गरिरहेका छन् भने यो काम चाहिँ गर्न पाए हुन्थ्यो, यसबाट पो लाभ मिल्ने रहेछ भनेर फेरि त्यतापट्टि आफू होमिन सक्ने खालको समय अथवा यस्तो प्रकारको विचार तपाईहरुलाई आउन सक्छ। अब यो विचार आयो भन्दैमा दिनको सुरुवातमा फेरि यो नयाँ काम हो म गरिहाल्छु नि भनेर तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने त्यसले पूर्ण दीर्घ फल तपाईहरुलाई दिँदैन। अलिकति छोटो हिसाबमा लाभ त मिल्छ, तर त्यो दिगो बन्दैन। यो कुरामा तपाईहरुले विचार पुर्याउनुहोला। आफ्नो निर्णयमा गरिएको कामबाट पूर्ण बेफाइदा नै हुने खालको समय दिनको सुरुवातमा चाहिँ देखिन्छ, तर दिनको अन्तिममा चाहिँ होइन। भन्नुको मतलब तपाईहरुले आफ्नो निर्णयबाट दिनको अन्त्यमा पनि लाभ चाहिँ लिन सक्नुहुन्छ। दिनको सुरुवातमा चाहिँ अरूको सहारा लिनुपर्छ भन्न खोजिएको हो, यसरी बुझ्नुहोला। भन्नुको मतलब दिनको सुरुवातमा चाहिँ आफ्नो मात्रै निर्णय तपाईहरुका लागि सबै थोक होइन है, अरूबाट जस्तै घर परिवारका सदस्यबाट अथवा जान्ने बुझ्ने आदिबाट तपाईहरुले निर्णय लिनु राम्रो हुनेछ। व्यावहारिक बनेर अगाडि बढ्नुपर्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। हुन त आज त्यसै त्यसै अल्छी पनि लाग्छ दिनको सुरुवातमा, तर खट्नु चाहिँ राम्रो हुन्छ भन्न खोजिएको हो, यसरी बुझ्नुहोला। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुँदै जान्छ। बिस्तार बिस्तार तपाईहरुलाई चाहिँ अलिकति काम गर्न पाए हुन्थ्यो भन्ने यो प्रकारको भाव पनि आउँदै जान्छ। सुख दुःख आय व्यय झन्डै उस्तै उस्तै हुने, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरुको जीवनमा चाहिँ आउने खालको समय रहेको छ। आजको दिनमा कतै यात्रामा निस्किएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय त होइन, तर बिहानको समयमा चाहिँ जस्तै आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षाका लागि तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको समय हो। आज व्यावहारिक बन्नुपर्छ। व्यवसायतर्फ तपाईहरु चाहिँ अगाडि बढ्ने महानुभावहरूले पनि दिनको अन्त्यतिर तपाईहरुले अलि बेसी ज्यादा खटेर लाभ लिने प्रयास गर्नुपर्छ भन्ने खालको दिन हो, यसरी बुझ्नुहोला। आज मन भुलाउने उपायको खोजी हुन सक्छ, जस्तै त्यसै त्यसै मानसिक तनाव टेन्सन हुने अनि चाहिँ मन भुलाउनु पर्ने यस्तो अवस्थाको संकेत हो भन्न खोजिएको हो। यो कुरामा चाहिँ तपाईहरुले ध्यान दिएर अगाडि बढ्ने। अब आजको दिनमा तपाईहरुले जस्तै निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई केही राम्रो हुन्छ, केही अप्ठ्यारो स्थिति परिस्थितिहरूमा सुधार आउँछ। अनि उत्तर दिशातिर फर्किएर दैनिक काम आदिको सुरुवात गर्नुभयो भने तपाईहरुलाई केही राम्रो पनि हुन्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा ज्यादा परिवारको याद आउने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, चाहे सरकारी चाहे प्राइभेट, तपाईहरुले अलि बेसी ज्यादा चाहिँ व्यस्त रहनुपर्छ। तपाईहरुका लागि पूर्ण नराम्रो समय चाहिँ होइन, तर आफूले गरेको कामप्रति शङ्का चाहिँ गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। आज खानपानलाई पनि सुधार गर्दै अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय हो। आज अलिक कठोर मेहनत, कठिन मेहनत गरेर अगाडि बढ्नुपर्ने खालको समय हो। सहज चाहिँ अलि होइन, डर तपाईहरुमा रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि,
आज धनु राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:28 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका प्रभावले गर्दा तपाईहरुलाई काम गरौँ गरौँ लाग्छ, त्यत्तिकै बसेर चाहिँ हुँदैन, अब म चाहिँ खट्छु डट्छु भन्ने यो प्रकारको भाव पनि तपाईहरुलाई आउँछ र जस्तोसुकै चुनौती आए तापनि, जस्तोसुकै समस्या आए तापनि त्यसलाई निवारण गरेर अगाडि बढ्ने यो प्रकारको तपाईहरुमा चाहिँ हौसला पनि मिल्छ अथवा कसैले तपाईहरुलाई चाहिँ सहयोग पनि गर्छन् भन्ने समय हो। जब दिन ढल्किँदै जान्छ बिस्तार बिस्तार तपाईहरुलाई अलिकति मानसिक तनाव बढ्न सक्ने, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुको जीवनमा आउन सक्ने यस्तो अवस्था रहन सक्नेछ। आज चिन्तनमूलक काममा ज्यादा तपाईहरु सक्रिय रहनुपर्छ, ज्यादा तपाईहरुले सोचेर काममा अगाडि बढ्नुपर्छ। आज त्यतै लत्तरखाजी तरिकाले भइहाल्छ नि भन्ने हिसाबले मात्रै अगाडि नबढ्नुहोला। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरुलाई कोही व्यक्तिहरूले प्रेरणा दिन सक्छन्, तपाईहरुलाई केही खुसी पनि मिल्न सक्छ भन्ने यस्तो अवस्था रहेको छ। कुनै पनि एउटा कुरालाई लिएर तपाईहरुले कुनै विवादमा पर्नु राम्रो हुँदैन, बरु आफूले बच्ने प्रयास गर्नुहोला। के गर्दाखेरि चाहिँ आफू अलिकति सहज तरिकाले अगाडि बढ्न सकिन्छ त्यो कुरामा विशेष तपाईहरुले ध्यान दिएर अगाडि बढ्नुहोला। आज आनन्द प्राप्तिका लागि तपाईहरु अगाडि बढ्दै गर्दाखेरि पनि खानपानमा चाहिँ विशेष ध्यान दिनुपर्छ। भोग विलासतर्फ तपाईहरुको ध्यान मन केन्द्रित हुँदै गर्दाखेरि खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ। यी कुराहरूमा तपाईहरुले ध्यान दिनुहोला। आज घरिघरि वैराग्य तपाईहरुमा आउन सक्छ। आज जति काम गरे पनि यस्तै हो भन्ने तपाईहरुमा यो भाव आउन सक्छ, तर त्यसो होइन। तपाईहरुले लाभ लिन चाहनुहुन्छ भने बिहान सूर्योदय समय सँगसँगै अथवा बिहानको समयमा तपाईहरुले काम गर्नुभयो भने पूर्ण निराश बन्नु पर्दैन। तर तपाईहरुले बिहान चाहिँ अल्छी गर्नुभयो, भरे भरे म काममा अगाडि जान्छु अथवा बढ्छु, लाभ लिइहाल्छु नि भन्ने भावले मात्रै अगाडि बढ्नुभयो भने चाहिँ त्यसले चाहिँ अलिकति कतै कतै तपाईहरुलाई अप्ठ्यारो पनि पार्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने दिनको सुरुवातमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तर दिनको अन्तिममा चाहिँ सरकारी पद ओहदामा रहने महानुभावहरूलाई केही अप्ठ्यारा स्थितिहरू, चुनौतीहरू तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बेसी ज्यादा आफू आध्यात्मिक बन्नुभयो भने अथवा धर्म कर्मप्रति तपाईहरु लागि पर्नुभयो भने अलिकति राम्रो हुन्छ भन्ने कुरा चाहिँ विशेष ध्यानमा राखेर अगाडि बढ्नुहोला। तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुवाती चरण राम्रो देखिएको छ। अलिकति तपाईहरुले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा विशेष ध्यान पुर्याउनुपर्छ दिनको अन्त्यतिर भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष जति पनि हजुरहरू घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि राम्रो समय हो। तपाईहरुले चाहिँ आफूले कुनै पनि ऋण पान आदि गरेर कामहरू गर्दै हुनुहुन्थ्यो अथवा ऋण पान गरेर तपाईहरुले चाहिँ दुःख पाइराख्नु भएको थियो भने आज अलि ज्यादा तपाईहरुलाई होलो खोकुलो हुन सक्छ। थोरै भए पनि मन भुलाउने बाटो भेट्न सक्नुहुन्छ, अलिकति केही उपायहरू तपाईहरुले निकाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त अलिकति धार्मिक तपाईहरु बनिदिनु भयो भने तपाईहरुलाई राम्रो पनि हुन्छ, यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा तपाईहरु जस्तै पशुपालन क्षेत्रमा हुनुहुन्छ अथवा कृषि व्यवसायमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ देख्न चाहिँ देखिएको छ। तर यो दिनको सुरुवाती चरणको कुरा हो। दिनको अन्त्यतिर चाहिँ कसैले तपाईहरुलाई झुक्क्याउन सक्छन्, जस्तै धन रुपियाँ पैसाको मामलामा तपाईहरुलाई झुक्क्याउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरु प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ भने अथक मेहनत र प्रयास गर्नुपर्ने, ज्यादा श्रम गर्नुपर्ने खालको समय पनि रहेको छ। आज मान्यजन आदिबाट आशीर्वाद लिनु तपाईहरुलाई राम्रो हुन्छ। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू देखा पर्न सक्छन्, त्यसैले अध्ययनमा मात्र ज्यादा जोड दिएर अगाडि बढ्नु राम्रो हुन्छ र केही खोज पनि तपाईहरुले गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि,
आज मकर राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:28 देखि 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज समाज सेवा गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। हुन त यसरी अगाडि बढ्दा तपाईहरुले आफ्नो वर्चस्व स्थापना पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आज ज्यादा चाहिँ काममा सक्रिय रहनुपर्ने खालको समय पनि हो। सामाजिक क्षेत्रतर्फ तपाईहरुले ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा ज्यादा परिश्रम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। श्रमिक वर्गले विशेष खटेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले साथीभाइ, इष्टमित्र आदिका काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू परास्त हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले स्याबासी र पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले जस्तै परिश्रम गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफूले आम्दानी पनि बढाउन सक्ने भएको कारणले गर्दा जस्तै दिनको सुरुवातमा तपाईहरुले प्राइभेट क्षेत्रबाट पनि लाभ लिन सक्ने, जस्तै तपाईहरु चाहिँ सरकारी होस् अथवा प्राइभेट जुनसुकै क्षेत्रमा पनि काममा अगाडि बढ्ने महानुभावहरूले लाभ लिने, मातृपक्षबाट पनि तपाईहरुलाई केही सहयोग मिल्न सक्ने अथवा मातृपक्षका काममा पनि आफू चाहिँ सहयोगीका रूपमा अगाडि बढ्नुपर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। भूमि वाहनसँग सम्बन्धित केही समस्याहरू थिए अथवा घर घडेरी जग्गा जमिन आदिका बारेमा केही किचलो भइरहेको थियो भने त्यसलाई तपाईहरुले सम्हाल्नुपर्ने, त्यसलाई तपाईहरुले मिलाउनु पर्ने खालको समय पनि रहेको छ। जति तपाईहरुले परिश्रम गर्नुहुन्छ, जति तपाईहरुले मेहनत गर्नुहुन्छ, त्यति नै तपाईहरुलाई राम्रो हुँदै जाने खालको समय रहेको छ। आज आफू अलिकति ज्यादा आत्मबल बढाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि हो। भन्नुको मतलब तपाईहरुले प्रतिस्पर्धामा उत्रिएर प्रतिस्पर्धीहरूलाई हराउन पनि सक्नुहुन्छ भन्ने यस्तो महत्त्वपूर्ण समय रहेको छ। अनि हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई अलिकति अझै साहस मिल्नेछ र तपाईहरुले चाहिँ अरूलाई पनि केही मद्दत गर्ने, अरूले हेर्ने दृष्टिकोण तपाईहरुप्रति केही न केही चाहिँ सकारात्मक पनि बन्दै जाने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै सन्तति वर्ग आदिबाट पनि केही लाभ लिने, अभिभावक वर्गले दिन ढल्किँदै जाँदा चाहिँ तपाईहरुले सेयर मार्केटसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्थ्यो भने पनि अलिकति केही राम्रो हुन सक्ने यस्तो अवस्था पनि रहनेछ। आय आर्जनमा वृद्धि गराउन सक्नुहुनेछ। आफूभन्दा अग्रज दाजु अथवा दिदी आदिबाट पनि तपाईहरुले केही लाभ लिन पनि सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। आफूसँग भएको कला र गलालाई प्रयोग गरेर विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। अभिभावक वर्गलाई अलिकति केही राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो, उत्तम भाग्यबलको समय हो। भन्नुको मतलब तपाईहरुले गरेको मेहनतको फल राम्रो प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ र छात्र छात्राले पनि हरियो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला। मेहनतीका लागि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:28 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज तपाईहरुमा अलिकति जिम्मेवारी बढ्न सक्ने खालको समय रहेको हो अथवा तपाईहरु जिम्मेवार बन्नुपर्छ कुनै पनि कामहरूप्रति भन्ने खालको दिन रहेको छ। आजको दिनमा भाग्यबलमा अभिवृद्धि पनि हुनेछ। भन्नुको मतलब अब तपाईहरुले गरेको मेहनतको फल पनि मिल्ने, अलिकति केही भाग्यले साथ दिएको अनुभूति पनि तपाईहरुलाई हुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक वा दार्शनिक गतिविधिमा तपाईहरुको आकर्षण बढ्न सक्छ। धार्मिक क्षेत्रप्रति तपाईहरुको केही चासो पनि रहन्छ। दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि पनि हुन्छ। तपाईहरुले गरेको काममा सफलता पनि मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। पोलदेखि रोकिएको अथवा पोलदेखि गर्न नभ्याएका त्यस्ता कुनै पनि कामहरूमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ अथवा तपाईहरुले चाहिँ गर्न नभ्याएका कामलाई पनि चाहिँ बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ गर्न नभ्याएका जस्तै कोही कामहरूलाई साथीभाइ आदिको बाट पनि चाहिँ मिलाउन सक्नुहुन्छ अथवा अरूलाई खटाएर पनि तपाईहरुले लाभ चाहिँ लिन सक्नुहुन्छ। कसैले तपाईहरुलाई प्रश्न पनि उठाउन सक्छन्, कुनै पनि काम गर्दै जाँदाखेरि अलिकति अप्ठ्यारो पनि पार्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। ज्यादा लगनशील बन्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरुले फाइदा पनि बटुल्न सक्नुहुन्छ भन्ने खालको समय हो। दिन ढल्किँदै जाँदा कर्मप्रति तपाईहरु समर्पित भएर खट्ने महानुभावहरूलाई राम्रो पनि हुन्छ, अरूले पनि तपाईहरुलाई अलिकति स्याबासी दिन्छन्। तर तपाईहरुले कुनै पनि नियम मिच्नु हुँदैन। सही नियममा रहेर सही धर्ममा सही कर्ममा तपाईहरु अगाडि बढ्नुभयो भनेपछि तपाईहरुलाई राम्रो हुनेछ। हुन त प्रेम सम्बन्ध र दाम्पत्य जीवन, जस्तै दाम्पत्य जीवनमा देखिएका केही कठिनाईहरू, केही अप्ठ्यारा स्थितिहरूलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ, पहिलेदेखि केही अप्ठ्यारा स्थितिहरू परिरहेको थियो भने त्यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ बोलेका कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरुले जस्तै श्रमिक वर्ग हुनुहुन्छ तपाईहरु भने पनि श्रमबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज कामको दायित्व र रतिरागमा चाहिँ केही न केही वृद्धि हुन सक्ने, पारिवारिक सम्बन्धप्रति चाहिँ तपाईहरुको चाहिँ केही आकर्षण बन्ने यो खालको समय पनि रहेको छ। आज घरिघरि वैराग्य पनि तपाईहरुमा रहने, निराश पनि तपाईहरु दिनको सुरुवातमा घरिघरि पर्न सक्ने खालको समय हो, तर नआत्तिनुहोला। जब दिन ढल्किँदै जान्छ तब तपाईहरुलाई चाहिँ अलि राम्रो पनि हुँदै जान्छ। आजको दिनमा तपाईहरुले अलिकति आकाशे रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरु निराश पनि राख्नु भएको थियो र आकाशे रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा हिम्मतमा पनि वृद्धि हुन्छ, यसरी भन्न खोजिएको हो। आजको दिनमा तपाईहरु जति पनि जस्तै छात्र छात्रा विद्यार्थीवर्ग पठन पाठनमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि आज प्रवास क्षेत्रमा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरु अलिकति जिम्मेवारी बन्नुपर्छ। तपाईहरुले गरेका कामबाट लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। हुन त घर परिवारका सदस्य आदिलाई ज्यादा सम्झिनु पर्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलिक खर्च बर्चमा कन्ट्रोल गर्नुभयो भने तपाईहरुले गरेका कामबाट चाहिँ विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शरीरमा ऊर्जाको विकास होस् भन्नका लागि खानपानमा सुधार गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। गृहिणी वर्गका लागि राम्रो समय देखिएको छ। तपाईहरु जति पनि आजको दिनमा कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले गरेको मेहनत खेर जाने खालको समय होइन, आफू अगाडि बढिरहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि,
आज मीन राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:28 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। प्रातःकालीन समयमा अलिकति तपाईहरुमा चिन्ता ज्यादा रहन सक्छ। आज त्यसै त्यसै काम गर्न मन नलाग्ने अथवा अल्छी लाग्ने यो प्रकारको समय हो, अथवा तपाईहरुलाई चाहिँ अलिकति समय बितिहाल्न सक्छ। आफूले भनेकै समयमा काम गर्न सकिँदैन। तपाईहरुले जे सोच्नु भएको थियो त्योभन्दा अलिकति विपरीत कुराहरू पनि हुन सक्छ। कहीँ आफूले लिने निर्णयहरूमा तपाईहरुले विशेष सचेत रहनुपर्छ भन्ने खालको समय हो। एउटा सानो कुराले गर्दाखेरि कोही व्यक्तिहरूसँग किचलो पर्न सक्ने खालको सम्भावना बोकेको दिन तपाईहरुका लागि देखिएको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ, अथवा तपाईहरु परोपकारी बनेर अगाडि बढ्नुपर्छ। राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरु अगाडि बढ्नुपर्छ। विभिन्न अवसरहरू तपाईहरुले चाहिँ जुटाउनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति बौद्धिक क्षेत्रप्रति विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्राज्ञिक क्षमतामा तपाईहरुको ह्रास दिनको सुरुवातमा आउँछ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरुलाई मिल्न अलि गाह्रो पर्छ कि भन्ने खालको समय पनि रहेको छ। घरिघरि मानसिक खिन्नता तपाईहरुमा रहने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत पनि देखिएको छ। अल्छी लाग्दो समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। अलिकति तपाईहरुले चाहिँ आफ्ना दैनिकीलाई परिवर्तन गर्नुपर्ने खालको समय पनि रहेको छ। जस्तै पहिले बिग्रन लागेको कामलाई तपाईहरुले सचेत तरिकाले अलिकति बनाएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले अलि खानपानमा पनि विशेष सचेतता अपनाउनु पर्ने खालको समय दिनको सुरुवाती चरणमा देखिएको छ। आजको दिनमा कलेजी रङको प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनु हो। यो कुरामा ध्यान दिनु होला। भन्नुको मतलब कलेजी रङलाई नै तपाईहरुले प्रयोग गर्नुपर्छ, चाहे तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अथवा होइन भने पनि यो कुरामा ध्यान दिनु होला। अनि आज जस्तै तपाईहरु बिहानको समयमा अलि धार्मिक क्षेत्रप्रति ज्यादा तल्लीन रहनुभयो भने मन शान्ति मिल्ने खालको समय पनि एक प्रकारले देखिएको छ। र सवारी साधनको प्रयोगमा जस्तै तपाईहरु कसैले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने बिहानको समयमा विशेष सचेत रहनुपर्छ। धारिला हात हतियार आदिको प्रयोगमा तपाईहरु सचेत रहनुपर्छ भन्ने खालको समय दिनको सुरुवाती चरणमा देखिएको छ। आजको दिनमा अब तपाईहरु विद्यार्थी वर्गका लागि कुरा गरौँ। जस्तै कतै तपाईहरुले चाहिँ अध्ययनरत हुनुहुन्छ, चाहे स्वदेशमा बसेर चाहे विदेशमा बसेर आफू जहाँ रहे तापनि आजको दिनमा अलि डर तपाईहरुमा धेर रहन सक्ने खालको समय हो। अलिकति कन्फिडेन्ट पावर बढाएर तपाईहरु काममा अगाडि बढ्नुहोला। आज बिहानको समयमा अग्रज महानुभावहरूबाट जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरु जस्तै नजिकैका नातेदार कोही छन् भने आफूलाई केही साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने सहयोग बेलुकातिर मिल्न सक्छ। बिहानको समयमा तपाईहरुले अलि मरिहत्ते गर्दाखेरि पनि उनीहरूले चासो मात्रै देखाए जस्तो गर्छन् भन्ने खालको समय देखिएको छ। जस्तै हजुरहरू कतै सरकारी क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने आज निकै होस पुर्याउनुपर्छ, आज शत्रुहरूबाट बच्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरु प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आज चोटपटकबाट अलिक बच्नुपर्छ है भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि आफू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफ्नो नित्य कर्ममा नै तपाईहरु सक्रिय रहनुपर्छ। त्यहाँ भर्खर चिन्जान भएका व्यक्तिहरूबाट तपाईहरु बच्नुपर्छ भन्ने खालको यस्तो प्रकारको समय रहेको छ। आज केही अवसर कसैले फ्याट्ट ल्याइदिन्छन् भने त्यसमा पूर्ण विश्वास गर्नुभयो भने आफूलाई अप्ठ्यारो पर्न सक्छ। आज एकैछिन राम्रो हुन्छ, पछि दीर्घकालसम्म लाभ मिल्दैन भन्ने खालको समय रहेको छ। आज शुभ अङ्क 3 अङ्क हो। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्।